त्यसको भोलिपल्ट हामीलाई दुईवटा सिभिलियन कमिज, दुईवटा टाई दियो। पर्सिपल्ट हामीले त्यो उसमा पठाएको अर्नेस्ट रहेछ, इआई क्लोथिङ हो। इआई क्लोथिङ दुई जोडी, इआई क्लोथिङ दुई जोडी टाई दियो। त्यो अर्नेस्टको अगाडि फिट गरेको हामीले। त्यो बेलायतमा जाडो छ, इआई क्लोथिङ लगाउनु पर्छ भनेर त्यो गयो। त्यतिखेर सबै इन्डियन आर्मीको बेलायत जाने पार्टी, हाम्रो पार्टी त्यहीँ जम्मा भयो। तर लडाइँमा जाने पार्टी सबै होइन रहेछ। सेकेन्ड गोर्खामा एउटा सुब्दार, एउटा कप्तान अरू ओआर थियो। त्यसबाट पाँच गोर्खामा गजे भिसीवाला गजे सुब्दार, एउटा कर्नेल साहब थियो, अरू ओआर। त्यसपछि सेभेन गोर्खामा हलदार मेजर कमान्डर, हाम्रो एट गोर्खा पनि हलदार कमान्डर थियो। त्यसको बाद त्यहाँबाट फेरि त्यहाँनिर हाम्रो कमान्डर ब्रिगेडियर चौधरी साहब थियो, पछि सिएनसी भयो। त्यतिखेर ऊ ब्रिगेडियर थियो। त्यसले हुकुम गर्यो हामी बेलायत जाने, बेलायत ठुलो सहर छ। त भोलिपल्ट पानी जहाजमा चढ्नलाई बम्बई गयो। बम्बईबाट हामी पानी जहाज चढेर सुएज क्यानालको बाटो गयो। सुएज क्यानाल भनेको कुलो खनेर लगेको, त्यो बाटोमा जहाज खस्यो। लिभरपुल स्टेसन बन्दरगाह पुग्यो। लन्डनको सारा दुनियाँ एसिया फौज हेर्ने भनेर त्यहाँ जम्मा भएर हेरेको। हामी पुगेपछि हाम्रो बिस्तारा बाँधेर जहाजमा थोरै बनाएर आएको थियो। गोरा पन्ध्रले हामीले मद्दत गरे। ब्रेकडाउनले बिस्तारालाई बाहिर निकालेर प्लेटफर्ममा राख्यो। गोरा पन्ध्रले हाम्रो बारीको लागि राख्यो। हाम्रो बारी साउथ केन्सिङटन गार्डनमा तम्बु टाँसेर राखेको रहेछ। तम्बुभित्र एउटा गद्दा, त्यसमाथि उनीहरूले हाम्रो बिस्तारा राखेको रहेछ। हामी त्यहाँ गएपछि हामीलाई हुकुम सुनायो, यसमा चोर छैन, सन्चरी बस्नु पर्दैन, तपाईँ बाहिर गए कतै गएर केही सामान छोडिराखे पनि भोलिपल्ट पर्सिपल्ट गए पनि तिमीले पाउँछ भनेर हामी बिस्तारामा बन्दुक त्यहीँ राखेर बाहिर घुम्यौँ। तेस्रो दिनको दिनमा बन्दुक जम्मा गरेर गोरखपुरमा राख्यौँ। त हामी बाहिर जाँदाखेरि बसमा चढ्यो भने, रेलमा चढ्यो भने फ्री हुन्छ, टिकट पर्दैन भन्यो। हामी बाहिर घुम्न गयौँ। लन्डन बजारभित्र सबै अन्डरग्राउन्ड रेल छ, बाहिर त्यो बस छ, त्यो बस चाहिँ घरिघरि चल्छ। हाम्रो जस्तो घन्टौँ एउटै उसमा बस्दैन, सानो गाडी चल्दैन। हाम्रो जस्तो बाटोको वरिपरि अनि बसहरू या मोटरसाइकलहरू कोही पार्क गर्ने रोड बिल्कुल गाडी चलाएर जाने। एउटा गाडी हामीले यहाँ छुट्यो भने तुरुन्तै एकछिनमा त्यहाँ आउँछ, सानो गाडीको जरुरी छैन। त्यो लन्डनमा जो छ दोकानभित्र जति सामान छ बाहिर त्यो सामान पनि एउटा एउटा राख्छ र त्यसको रेट यो भनेर राख्छ। कोही सामान किन्दाखेरि हामीले कति हो भनेर सोध्नु पर्दैन, त्यो सामान दियो भन्यो त्यो रेटमा हामीले सामान पाउँछ। जग्गा जग्गामा फेरि अन्डरग्राउन्ड जाने बाटो छ, अन्डरग्राउन्ड लेख्छ, तल गयो भने रेल चलेको हुन्छ, रेलमा पाउँछ। हामीहरू सिधीमिधी मान्छे होस हुँदैन रेलमा र मोटरमा। एउटा मान्छे बसिरहेछ, त्यसमा कोही आइमाई आयो भने।